अक्टोबर 2020मा अलिबाबाका फाउन्डर ज्याक माको अन्तिम ट्विट पोस्ट गरेपछि उनी त्यसपछि एकाएक गायब छन्। ज्याक मा न त कुनै सोसियल मिडिया न त कुनै सार्वजनिक स्थानमा नै देखा परेका छन्। चाइनाको गभर्नमेन्टले ल्याएको फाइनान्सियल रेगुलेटरी सिस्टमको क्रिटिसाइज गरेर ट्विट मार्फत 24 अक्टोबर 2020मा पोस्ट गरेका ज्याक मा इनोभेसन रोकिने यस पोलिसीले बताएका थिए। 5 नोभेम्बर 2020मा ज्याक माको कम्पनी एन्ट ग्रुपले बनाएको फिनटेक कम्पनी मार्फत सबैभन्दा ठुलो आइपिओ चाइनाको स्टक मार्केटमा, जुन फिनटेक कम्पनीको आइपिओको भ्यालुएसन लगभग 300 बिलियन डलरभन्दा बढी हुने अनुमान गरिएको थियो। यस्तो भएमा ज्याक माको टोटल नेट वर्थ समेत 60 बिलियन भन्दा बढी हुने थियो। करिब 300 बिलियन डलर बराबरको आइपिओ चाइनाको स्टक मार्केटमा ल्याउने योजना बनाएको एन्ट ग्रुपका फिनटेक कम्पनीलाई 24 अक्टोबर 2020को ज्याक माको ट्विटले गर्दा चाइनाको सरकारले एन्ट ग्रुपलाई नै डिस्क्वालिफाइड गर्दै फाइनान्सियल पोलिसी चेन्ज गर्दै एन्ट ग्रुपमाथि अनुसन्धान अगाडि बढाएको थियो। त्यसपछि चाइनाको 2020 सेप्टेम्बरभन्दा अगाडि सबैभन्दा धनी व्यक्ति एकाएक गायब छन्। उनलाई चाइनाको सरकारले गायब बनाएको हुन् वा आफै अन्डरग्राउन्ड भएको हो, यसबारे केही जानकारी छैन।